ड्राइभ कस्तो भयो?
ठिक थियो, बिहानै आइयो, राम्रो थियो।
नाइस। सो यो ठाउँ चाहिँ एकदम रिफ्रेसिङ लाग्यो, पोखराको लेक साइड जस्तो होइन, भाइब्स राम्रो छ यो ठाउँको। एन्ड यो हाम्रो अहिले ब्रेकफास्ट स्टप हुनेवाला छ। यसपछि will go to Penticton, त्यहाँ एउटा होटेलमा स्टे गर्छौँ, रेस्ट गर्छौँ after like 4.5 to 5 hours of drive, and then अलिकति पछि चाहिँ हामी पेन्टिङसन पनि एक्सप्लोर गर्नेवाला छौँ। सो वेदर पनि एकदम राम्रो छ। बिहान हिँड्दाखेरि त अलिकति पानी पर्ला जस्तो भइरहेको थियो। It's good right now, sunny. So yeah, let's see अब ब्रेकफास्ट कस्तो आउँछ। हामी यो ठ्याक्क कर्नर रेस्टुरेन्टमा छौँ। लुक्स गुड है यो ठाउँ पनि। The beach. Breakfast time. यस्तो मिठो छ लास्टको, टु गुड है। This place is highly recommended. मजा आयो, ब्रेकफास्टको पोर्सन पनि दामी छ। कस्तो भइरहेछ सङ्केत? नाइस। फाइनली हामी हाम्रो होटेलमा आइपुगेका छौँ आफ्टर लङ राइड। अब हामी फ्रेसन अप हुन्छौँ अनि let's explore the city. म र अङ्कित भएर आज चाहिँ ट्रिप गर्दै आउँदाखेरि चाहिँ ओकनागन लेकमा को यो बिच एरियामा आएर बसेको छौँ। अङ्कित, कस्तो लाग्यो तँलाई?
सही छ यो त, कस्तो खतरा हेभन जस्तो फेरि होइन, हेर्न अगाडि कस्तो
शान्त पिस छ है। पेन्टिङसन लेखाएको छ त्यहाँ। पेन्टिङसन र केलोना चाहिँ दुईवटा टुरिस्ट डेस्टिनेसन अलमोस्ट एउटै एरियातिर पर्छ है। अनि it's famous for two lakes, Skaha Lake अनि यो चाहिँ ओकनागन लेक। केलोना चाहिँ हामी भोलि जान्छौँ। आज चाहिँ पेन्टिङसनको यो एरिया एक्सप्लोर गर्ने सोचमा छौँ हामी। ओकनागन लेकमा चाहिँ जुन हाम्रो ब्याकग्राउन्डमा छ त्यहाँ चाहिँ बबाल बबाल फोटोहरू खिचेर चाहिँ अब हामी जाँदैछौँ अर्को एरियामा है। कस्तो लाग्यो अङ्कित तँलाई? फोटोहरू कस्तो लाग्यो?
फोटोहरू पनि राम्रो लाग्यो यो चिसो एरिया टक्क होइन, लेकको साइडमा सही हो।
होइन? नाइस। ल, यो ठाउँ चाहिँ फोटो खिच्नलाई चाहिँ एकदमै दामी है। हाम्रो फोटोहरू चाहिँ अब हाम्रो फेसबुक इन्स्टाग्राममा देख्न सक्नुहुन्छ। ओके, let's go अब अर्को ठाउँ। सो यो चाहिँ मेन स्ट्रिट रहेछ है यहाँको।
डाउनटाउन हो कि जस्तो छ।
Downtown, Penticton downtown looks good है। टक्क टाइलिङहरू लगाएर होइन। इ क्यासिनो हेर त, क्यास्केड्स क्यासिनो जाने हो? आउँछ तँलाई खेल्न?
मलाई आउँदैन।
हँ?
आउँदैन।
भ्लग गर्न पाउँछ भित्र?
खै।
फ्रेस हावा खाऊँ न होइन। यसको ब्लफ्स प्रोभिन्सियल पार्क भनेर लगाएर आइयो। यो त पुरै जङ्गलको जङ्गलै जङ्गलको बाटो माथि गइएको छ यार। सो अहिले हामी यो स्कह प्रोभिन्सियल पार्कमा आइसकेका छौँ, तर हामीले जे सोचेर आएको त्यो चाहिँ अलिकति फरक रहेछ यो ठाउँ। यो रक क्लाइम्बिङ अनि हाइकिङको लागि चाहिँ यो अहिले हामी जहाँ आइपुगेका छौँ त्यो पार्किङ फेमस रहेछ। अनि त्यसपछि यो एरिया फेमस हाइकिङको रक क्लाइम्बिङको लागि, जुन हामीसँग अब टाइम छैन यसको लागि चाहिँ maybe for 2 days we have to be here. Tomorrow हामी केलोना जानेछौँ। सो वाइल्ड है western rattlesnake, all this things. So okay, यहाँसम्म आइयो। कुनै दिन यो हाइक पनि गरौँला, तर not today है। ल, let's go down. माथिको डाँडाबाट चाहिँ हामी झरेर यो इस्का पार्कमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यहाँको ब्युटी। अङ्कितले फोटो खिच्नमै व्यस्त छ। साँझको बेलामा यो पार्कमा एकदमै रमाइलो भइरहेछ। त्यहाँ यो ड्रागन बोट पब भन्ने रहेछ, जहाँ ह्याप्पी our पनि चलिरहेको छ। हामी सल्लाह गर्दैछौँ whether to go there or कुनै इन्डियन, will decide later. अब यहाँ चाहिँ हामी टक्क फोटोसोटो लिन्छौँ and then we'll go to next place है। साँझको 7 बजेको छ। सो भोक लागेको बेला इन्डियन रेस्टुरेन्ट हामी आउँछौँ। ल, बिहान उठियो एन्ड then अब चाहिँ हामी on the way to Kelowna, वहीँ ब्रेकफास्ट गर्छौँ। अङ्कित चेकआउट गर्नलाई गइरहेको छ, म रेडी हुँदै थिएँ। So see you on the way. Greta रान्चमा जाँदैछौँ हामी। अन our way, यो पेन्टिङसनबाट केलोनातिर जाँदै गर्दा यहाँ यस्तो दामी सिन भएको ठाउँ रहेछ। यो वाइनरी रहेछ। हामी यहाँ स्टप भएको जस्ट यो सिनको लागि मात्रै हो। हामीलाई अहिले वाइन खाने कुनै पनि इन्ट्रेस्ट छैन यो दिउँसोमा। यो पनि राम्रो सिनको लागि चाहिँ टक्क राम्रो ठाउँ रहेछ है यहाँ। अङ्कित, ल जाम अब। Let's get back to our way to Kelowna. र अब हामी यो सुन्दर पेन्टिङसन सहर छोडेर अझै सुन्दर केलोना सहरतिर जाँदैछौँ। हेर्नुहोस् दृश्य कति राम्रो छ। यो ड्राइभ है, हाइवे, मैले आजसम्म ड्राइभ गरेको हाइवे मध्ये वान अफ the best बाटो लाग्छ मलाई यो। ल केलोना, we are coming. कस्तो राम्रो भ्यू बल्ल।
कस्तो खतरा यार त्यो ब्रिज त है।
I was so fast to judge Kelowna. योभन्दा अगाडिको बाटो त पुरै त्यो सरीको साइडमा हिँडे जस्तो आइरहेको थियो। म त के हो केलोना यस्तो पो रहेछ, योभन्दा त पेन्टिङसन राम्रो होला भने। तर नाइस, मजा आयो है हेर्न।
त्यो ब्रिज अझ कस्तो दामी छ।
कस्तो दामी ब्रिज पनि कस्तो दामी रहेछ यार। केलोनाको मेन डाउनटाउनमा आइसकेका छौँ। सो ल अङ्कित, कस्तो लाग्यो केलोना?
सही छ, स्टार्टिङ राम्रो छ। अब हेरौँ अरू पनि एक्सप्लोर गरौँ होइन। यो एउटा याट क्लबमा छौँ हामी, केलोना याट क्लब।
केलोना याट क्लबको अगाडि चाहिँ मजा आयो है घुम्नलाई। यहाँ लगभग आधा घन्टा जति यो ठाउँमा घुम्यौँ। अब हेरौँ अरू कहाँ जान सकिन्छ हामी है।
याट क्लबमा छौँ।
सो मस्त स्पिकर भिरेर भाइबमा गाना बजाउँदै हिँडिरहेछन्। भिडभाड पनि राम्रो छ पेन्टिङसनभन्दा, अघि हामी गएको ठाउँभन्दा, जहाँबाट आएको थियौँ।
प्याराग्लाइडिङ गरेको।
खै?
प्याराग्लाइडिङ गरिराख्ने मान्छेहरू।
ए अँ, प्याराग्लाइडिङ पनि चलाएर रहेछ है।
जा भने प्याराग्लाइडिङ गर्नु।
ल, डाउनटाउन चाहिँ सानो छोटो, short and sweet and beautiful downtown रहेछ है।
प्याराग्लाइडिङ त्यहाँ हुँदैछ ऊ। Kelowna is amazing, guys. Boating गर्न मिल्ने, प्याराग्लाइडिङको मैले बुझेको प्याराग्लाइडिङको चाहिँ दुईजनाको 99 हुँदो रहेछ, तर बुक गरेर आउनुपर्ने हुँदो रहेछ। यहाँ सोल्ड आउट भयो। आज ट्राई गर्ने कि भन्ने सोचेको हामीले, तर मिलेन किनकि आजको लागि सबै सोल्ड आउट थियो। त्यही भएर प्याराग्लाइडिङ चाहिँ गर्न मिलेन, तर $99 for two people.
भयो, अब के काम?
Finally guys, we are finishing our day with car wash.
क्लिनले।
ल गाइज, क्यानाडामा यसरी कार वास हुन्छ। एकचोटि कार वास पनि देखाइदिउँ होइन। टक्क यहाँ ल्याएर न्युट्रल पोजिसनमा गाडी राखिदिने अनि गाडी आफै मजाले अगाडि जान्छ अनि यसरी क्लिन हुन्छ है त।
अङ्कित अहिले हामीसँग छैन, तर सुमन is with us. अनि हामी पेन्टिङसनमा बस्यौँ, घुम्यौँ होइन, जुन हजुरहरूले हेरिसक्नु भएको छ हाम्रो पेन्टिङसनको बसाइ, पेन्टिङटनको बसाइ। र अब हामी कहाँ जाँदैछौँ सुमन?
अब हामी के अरे, के हो यो? ओसोएस कि ओएसओएस के हो?
ओएस।
ओसो योस, ओसो योस, ओसो योस।
ओसोयोस बिसीमा जाँदैछौँ। यो युएस बोर्डर नजिक पनि पर्छ अनि यहाँको बिसीको चाहिँ यस्तै सानो राम्रो सिटी मध्ये पर्दो रहेछ, एउटा टुरिस्टिक सिटी।
ओसोयोस।
Let's explore अब त्यो कस्तो छ है। के छ सुमन, तिमीलाई कस्तो लाग्यो त?
मलाई लास्टै चाहिँ पेन्टिङटन लास्टै रमाइलो लाग्यो।
रमाइलो
यहाँ चाहिँ नाइट लाइफ एकदम मजाको हुँदो रहेछ। चट्ट राति 10 बजे खाना खाएर निस्किने होइन, अनि लेकको वरिपरि घुम्ने, सबै फ्यामिली भएर घुम्ने, कतै चाहिँ के अरे चाहिँ आगो बाल्दै आगो ताप्दै बस्ने, कोही के चाहिँ माछा मार्दै बस्ने, सालमन राति राति सालमन देखियो होइन।
यो चाहिँ कस्तो रहेछ भने यहाँबाट माछा पाइँदैन। अनि कति
एकदम चाहिँ यहाँको नाइट लाइफ चाहिँ यहाँको एकदम चहलपहल एकदम राम्रो रहेछ है, यो चाहिँ थाहा पाइयो हामीले।
ल, बाटो देखाइदेऊ नि त टक्क।
ल बाटो।
ल, यो बाटो चाहिँ हामी ड्राइभ गर्दै हाम्रो यो लेफ्ट साइडतिर चाहिँ त्यही स्काहा लेक छ होइन, जुन अहिले अलिकति देखिँदैन, अलिकति पछाडि छ। तर लेकको साइड हुँदै नै हामी जाँदैछौँ है। हामी अहिले यहाँ ओसियो सिटीमा छौँ। यो चाहिँ नेपाली रेस्टुरेन्ट खुल्दैछ यो ठाउँमा। ल, हामी अहिले यो ओसियसको बिचमा आइपुगेका छौँ। हामीसँग सुरेश दाई हुनुहुन्छ अनि सुमन पनि यहीँ छ। अनि एउटा एक्साइटिङ अपडेट पनि छ हामीसँग। यहाँ ओसोयसमा फर्स्ट नेपाली रेस्टुरेन्ट अनि रामेन सेन्ट्रिक रेस्टुरेन्ट खुल्दैछ, निसु रामेन भनेर है। त्यो अब दाइ कति टाइममा अब हाम्रो लन्च हुँदैछ?
पोसिबली 2 विक्समा चाहिँ हामी ओपन गर्ने प्लानिङमा छौँ। अब यो इन्सपेक्सनहरूको लागि वेटिङमा, अब कति टाइम लाग्छ हेरौँ।
नाइस। ल दाइलाई एकदमै बेस्ट विसेस दाइ।
Thank you.
होइन, अब हाम्रो के सपोर्ट चाहिन्छ, म त अब फुड भ्लगर पनि हो, अर्कोचोटि आउँदा हजुरको फुड भ्लग गर्ने गरी पनि आउँछु होइन।
यसो भन्दै गर्नु होला।
स्योर।
एन्ड नानु हाई भनिदेऊ,
हजुर।
हाई भन्दै
के छ आज अङ्कलहरूलाई भेटेर कस्तो लाग्यो?
राम्रो लाग्यो।
Okay, thank you so much. ल यो एकदमै राम्रो। यहाँ सुमनले भन्दै थियो बिसीको चाहिँ one of the clean beach, लेकको बिच एरिया लाग्यो भन्दै थियो होइन।
राम्रो छ।
ओके, ल यो बिचमा अब हामी एकछिन एक्सप्लोर गर्छौँ and then we'll get back to Vancouver. ल हेर्नुहोस् मेरो पछाडि कस्तो रमाइलो छ, मान्छेहरू पुरै समर उसमा आइसकेका छन्। सो हाम्रो यो ट्रिपको अब चाहिँ अलमोस्ट एन्डमा आइसकेका छौँ। सोचेकै थिएन बिसीको भित्रभित्रको सिटी, सानसानो सिटी टाउनहरू पनि यतिसम्म चाहिँ सुन्दर हुनसक्छ भनेर है। And thank you so much Suman, तिमीले
Thank you so much. दुवैजना रमाइलो गऱ्यो।
तिमी बिचमा मसँग आयो पछि होइन, हाम्रो ट्रिप कन्टिन्यू गर्नलाई एकदम रमाइलो छ भइरहेको छ। एन्ड यस्तै छ, एक्सप्लोर गर्नु होला यो एरिया पनि। आएको बेलामा चाहिँ निसु रामेन पनि ट्राई गर्नु होला, ओपन हुँदैछ।
रामेनसँगै मोमो पनि।
रामेन नेपाली मोमो स्टाइलको। यो बिचमा आयो भने घुम्ने, रमाइलो गर्ने, त्यहाँ रामेन मोमो खाने अनि जाने।
जाने झ्याप्प लाग्यो।
ल यसपछि हामी फेरि आउँछौँ यो ठाउँमा फुड भ्लगको लागि, दाइले ओपन गरिसकेपछि। एन्ड टिल that time ओसोएसबाट bye bye. Thank you so much for watching.
Thank you. See you soon.
Bye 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 guys, bye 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 bye.
See you soon.